भनौँ होला, यसैको नाम हो जादुको चरा। यो जादुको चराले हिजो चाबेलमा एकपल्ट चुरोट तानेर धुवालाई कलेक्सन गरेर यतापट्टिको पाइपबाट 125 ग्राम र यतापट्टिको पाइपबाट 125 ग्राम 250 ग्राम धुवा निकालेर यो आकाशमा उडेर देखाएको। आज 200 ग्राम होइन, आज हेर्नुहोस् 400 ग्राम निकालिदिने अनि यसलाई चुरोट तनाइदिने, मस्त बनाइदिने।
आज सुपर हिट मान्छे डुपर, आज डुपर हुने कि सुपर हुने थाहा छैन, झ्याप भएछ।
ल अहिले मोरो हडबड नगर्ने, अहिले मोरो गडबड नगर्ने, अहिले हडबड गडबड गरन्तरू त फेरि टाउकै टाउकोमा हानन्तरू अनि म भागन्तरू।
ओ लड लड भाइ लड लड, उड्यो उड्यो उड्यो, हल्लियो है हल्लियो
ओइ भक हाँडी घोप्टे मन्त्र लाउन पाएन कहाँ घोप्टे हालेको।
हल्लियो भाइ हल्लियो, हाँडी घोप्ट्यो क्या
यसैको नाम हाँडी घोप्टे, मैले मायाले राखिदिएको नाम है हाँडी घोप्टे हो। अब ढल्दैन दाइ, मन्त्र लगाइसक्यो ढल्दैन है।
फेरि ढल्यो
अब यहाँबाट हेर्नुहोस् है, निकै खतरनाकको साप, निकै अचम्मको पनि निकालिदिने। अनि कसरी भनेको मान्छे उयो एउटा बिच मैदानमा हेरेर जानुहोस्।
हामीले
साप नाच्छ रे बिनबाजाको तालमा, तर मसँग बिनबाजा होइन।
होइन होला।
डमरुको तालमा मुरलीको धुनमा, नगिनाको टुनमा उहाँ जिन्दो सापलाई नचाइदिने हजुर है। अब कसरी भनेको मान्छे उहाँ जिन्दो सापले हेर्नुहोस्। अब अलिकति मन्त्र लगाइदिउँ अनि उयो जिन्दो साप चाहिँ निकालिदिउँ है।
साँप टोक्दैन, साँप निकाल्ने।
हजुर दाइ, टोक्दैन, निकाल्ने हो, सापै निकाल्न
ल हेरौँ त भाइ, साँप हेरौँ, साँप हेरौँ न, साँप हेरौँ। कुन साँप हो यो? कोब्रा हो, कोब्रा।
हो। यसैको नाम हो स्नेक कोब्रा, टोक्यो भने उडाइन्छ थोप्रा।
आमामामा हो, साँप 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 रे साँप।
यहाँ चाहिँ किन राखेको भन्नु होला, तर हेर्नुहोस् एउटा कुरा, जादुवाला भाइले साप त लिएर आइरे, पक्कै नि यसको दाँत र विष निकालेर ल्याउला रे। माफ गर्नुहोस्, यसको मैले दाँत पनि निकालेको छैन, यसको मैले विष पनि निकालेको छैन। यसको दाँत र विष निकाल्यो भने शिव खुलित, ए नराम्रो शब्द होइन है, शिव भने भगवान्, खुलित भने मर्छ भन्न खोजेको है। उहाँ जिन्दो सापलाई निकालिदिने।
ए त्यस्तो पो हो।
अब हेर्नुहोस् कसरी भनेको मान्छे, डमरुको तालमा मुरलीको धुन हो, नगिनाको टुन हो, पुच्छर हलाएर टाउकोलाई ठाडो बनाएर यो दुईटा सापले कसरी नाच्दो रहेछ आँखाले हेरेर जानुहोस् है। ल अब उयो एउटा रेखा रेखासम्म आएर हेरिदिनुहोस् त। यो सानो रेखाभित्र जिन्दो साप भन्छ। हल्का अगाडि आएर हेर्नुहोस् है, यताको मान्छे आइदिनु आइदिनु, रमाइलो खेल है यो, रमाइलो खेल हो।
ल ल
सबर सबर सबर, लौ त मोरो कपडाको चिडियाले दुनियाँभरकी खबर।
यसले खबर लिएर आउँछ,
हजुर बाजे, खबर पनि लिएर आउँछ, लिएर आउँछ, लिएर आउँछ।
हाम्रो पनि लिएर आउँछ खबर।
अब यसलाई लाइटर बालिदिउँ है, पहिला यसलाई चुरोट तनाइदिउँ।
भाइ मेरो घरमा के भइरहेछ भन्छ यसले, खबर लिएर आउँछ भने त तिमीले
कहाँ त त्यस्तो भन्दैन दा यार, त्यस्तो होइन दा यार, त्यस्तो कहाँ भन, त्यस्तो होइन।
आफै भन्छ खबर
कहाँ अनि घरको त्यो बुढा र बुढीको कुरा गर।
धेरै दुनियाँहरू
होइन, घरमा बाजेको बुढी अरूसँग लागेको छै छैन, सल्क्या छै छैन त्यो सोध्न खोजेको।
होइन होइन, ए त्यसो भन्न खोजेको,
होइन होइन, त्यस्तो लागेको हुँदैन।
ए त्यसो भन्नु नि त।
अँ
अब यसलाई चुरोट बनाइदिउँ है।
बाबाको खबर के छ भने
लौ अब मन्त्र लगाइदिउँ है, राई भाषाको मन्त्र ध्यान दिएर सुन्नुहोस्।
तपाईँले बुझ्नुहुन्छ।
लौ हुजुम काना बाम काना, लिखा ढाडी चम काना, अगाडि चिलायो पछाडि कोना।
कस्तो मन्त्र है भाइ यो त।
ए यस्तो मन्त्र किन लगाएको भाइ भन्नु होला। उयो कपडाको चिडियाले निकै डल्लो बनायो, न जुम्रा परी कि भनेर यस्तो मन्त्र लगाएको।
अलि खिच त अब त्यो अलि चक्रिहाल्नु
अब हेर्नुहोस्, यसलाई चुरोट सल्काइदिउँ है, पहिला चुरोट सल्काइदिउँ यसलाई।
त्यहाँबाट एउटा
भक हिजोसम्म मोरोले सुरेर सिकाएर आइस खाँदै थियो, आज पाइलट पढेर अलि मोरो रिसाइरहेछ है।
यो जोग्राहरूलाई जुलेलाई तल पठाइदिनु है, जुलेलाई पठाइदिनु है तल।
भक ल भक। तर एउटा कुरा हेर्नुहोस् है, यसको हात खुट्टा छैन, यसलाई मैले सल्काइदिनु पर्ने हुन्छ अनि यसले तान्छ हजुर है। कसरी तान्दो रहेछ हेरेर जानुहोस् है।
ए आफैले तान्नु
आफैले तान्दो रहेछ
आफैले तान्नु
कहाँ आफूले ताने त?
मलाई तान्न आउँदैन क्या,
के गरेको त्यो सल्काइदिएको,
दाइ।
ए यसले गर्दा बानी बसेको के।
सल्काइदिएको त्यो चाहिँ तानेको होइन।
अरे यार बाजे, यति मैले ढाँटेको भए तपाईँहरूको भुँडी पड्केर मै मरिजाऊ।
ओइ काम
भक अब नउडेर मनपर्छ अगाडिबाट।
भोलि पर्यो भने त बर्बाद भइहाल्छ।
लौ अहिले हडबड नगर्ने। अब जिन्दो साँपलाई निकालिदिउँ है, जिन्दो साँपलाई। यहाँ जिन्दो साँपलाई निकालिदिउँ है पहिला। अब यहाँ छ जिन्दो साँप। यहाँ हल्का अगाडि आएर हेर्नुहोस् है, यो जिन्दो साँप। आउनु आउनु, केही पनि गर्दैन है, केही पनि गर्दैन है।
उयो त रेखा भित्र भन्दा नजाऊ पागल। के हुँदैन रे के?
पक पक पक, ओइ पक। आमामा, हिजो यसलाई पानी खुवाएको रहेनछ, त्योबाट निकै टोक्न पो खोजिरहेछ। पक, यहाँ चाइनाको साँप, यहाँ चाइनाको साँपलाई निकालिदिउँ। सबर सबर। ए चाइनाको के किन डराएको यार, चाइनाको के चाइनाको। तर हेर्नुहोस् है, जादुवाला भाइले साँप त लिएर आइरे, उयो एउटा चाइनाको लबरको साँप लिएर आइरे। पहिला यही खेल इन्डियन दाइहरूले गर्दाखेरि एक हात परेलको त्यान्दोलाई सर्प जिन्दो बनाउँथ्यो। आज म एक हात परेलको त्यान्दोला आएन, उहाँ एउटा जिन्दो साँपलाई उहाँ एउटा मैदानमा तपाईँहरूको आँखा अगाडि बनाउने।
गाडी चक्रिदियो दलबे गर्छ, गाडी चक्रिदियो।
हिजो हेर्नुहोस्, मैले यही खेल चाबेलमा गर्दाखेरि मलाई बाहिरी कि दाइले के भन्नुभएको थियो भने, ओ जादुवाला भाइ त निकै बाटो रहेछ रे, पक्कै नि यो एउटै लबरको सर्पमा ताला स्प्रिङ ब्याट फिटिङ गरे होला, हाम्रो अगाडि मन्तला जस्तो गर्छ नि, यताबाट जिन्दो बनाउँछ होला अरे। माफ गर्नुहोस्, यसमा मैले केही पनि फिटिङ गरेको छैन।
गाडी चक्रान जकर
आज बाहिरी मान्छेको हातमा चेक गरेर जिन्दो बनाउने है।
नेस म आफै चक्रिदिएँ।
पक। अब यो जिन्दो बनाउने काम, यो जिन्दो साँपलाई निकाल्ने काम, अनि हेर्नुहोस् दुई चारवटा जादुहरू देखाउने काम, दुई चारवटा कलाहरू देखाउने काम कसले
उयो त नजा, त्यो रेखा भन्दा भित्र नपस्ने हो पागलहरू।
हेर माउटीले जक्का
गर्छ? हाम्रो दाइ गुरुले गर्नुहुन्छ। एकचोटि ताली पड्काइदिनुहोस् त पशुपतिनाथमा।
भाइ के गरेको छैन।
छैन, छरेको मान्छे मात्रै जम्मा गरेको दाइ छैन,
ए सर्प पनि निकालेको छैन, छरेको मान्छेलाई जम्मा पारे हो, यसलाई जिउँदो बनाएको छैन।
हो दाइ छैन,
भाइले नागिन छोड्नु सकेन।
छैन,
हेर्नुहोस् है, भाइले छोडेन, आज म छोड्छु यो साँपलाई। ओइ पग बिस्तारै मोरो, अहिले हडबड गर्ने होइन, गडबड गर्ने होइन। ल दाजुभाइ, अहिले टाढाबाट देख्नुहुन्न, अलिकति नजिक नजिक आउनुहोस्। यो हरामी साँपलाई म बाहिर निकालिदिन्छु है। ओइ पग पग, अलि अलि त्यहाँ हो, त्यतिसम्म आइदिनु होला। अब यो साँप कसरी बन्दो रहेछ? अब उसले हेर्नुहोस् खेलवाले बाबु, साँपलाई दुध खुवाएको छैन।
हजुर दाइ छैन,
भाइ दुइटै साँप छोडिदिने हो, दुइटा साँप मारामारी गर्छ।
छोडिदिने गर्छ, हजुर
भाइले यताबाट यो अर्को साँप छोडिदिने, म यो भाइ अर्को यहाँबाट अर्को यो साँप छोडिदिन्छु।
छोडिदिने, छोडिदिने। गिलास कस्तो कस्तो दिएको हुन्छ,
भाइ दुइटाको मारामारी हुन्छ, भाइ यो साँप दुइटाको मारामारी लड्छ।
लड्छ दाइ, त्यो चुरो बन्द गरिदिनु न, लड्ने हो होइन।
खेलवाले भाइ, भाइ लड्ने हो, भाग्ने त होइन नि। हिजो किन भागेको भाइ?
उहाँ तल छम्माले बोलाएको त्यो भएर आएछ।
आज बोलाएको छैन भाइ, आज खेल पुरा उडाउने।
छैन छैन, उडाउने
भाइ पनि 22 फिट माथिसम्म उड्ने हो।
उड्ने हो।
भाइ धेरै माथि नजाऊ है, हिजो पनि 22 फिट माथि गएको, करेन्ट लागेर चाबेलमा तलै झऱ्यो।
ए हुन्छ, अँ दाइ झन्डै मऱ्यो।
आज चाहिँ धेरै त होइन, 12 फिट माथिसम्म मात्रै जाने।
हुन्छ दाइ, बनाइने
भाइ यो सर्पलाई जिउँदो बनाइदिने। भाइ हाम्रो हातमा बनाए के हुन्छ थाहा छ भाइ?
चलाकी हुन्छ।
सही कुरो हो। तर यसमा ताला स्प्रिङ ब्याट्री चाहिँ लुका छैन है रिमोटबाट। हेर्नुहोस् त कसैले यसमा केही लुकाएको छ? च्याप्प समाउनु जक्कर दाइ, यस्तो हेर्नुहोस् त दाइ, केही छ त? केही छ दाइ? यसमा केही लुकाएको छ? चेक गरिदिनु सबैलाई। ओ बाजु, के गरेको यो गुलेली हो?
होइन नि,
अनि के मरिमरि तन्काएको त अनि?
चेक गर्नु भने होइन।
यसमा मैले मोटर सटर केही फिट गरेर रिमोटबाट मोबाइलबाट ब्लुटुथबाट चल्ने हिँड्ने केही छ भनेको।
छैन छैन
अनि कहाँ तन्काइरह त? यो रबड हो, अवश्य तन्काइहाल्छ नि। गुलेली जस्तो कहाँ तन्काउनु भयो? यसमा केही लुकाएको छ त दाइ?
छैन,
एकछिन यो सर्पल तपाईँले समातिदिन सक्नुहुन्छ?
यो समाइदिन्छु।
अँ ल, यसरी सिधा समाउनु होला है, सबैले देख्ने गरेर हुन्छ नि।
ल
मेरो हातमा बनाए चलाकी हुन्छ, हजुरको हातमा बनाए चलाकी हुँदैन है। ल सिधा समाउनुहोस्। तपाईँ मेरो खेलमा त आउनुभयो, तर यो सर्प पनि समाउनु भयो। तपाईँ लाटो मान्छे हो कि बाठो मान्छे हो?
बाठो हो नि भाइ, अनि
ए बाठो हो। आवाज बोल्ने, आवाज भएको मान्छे बोल्ने मान्छे बाठै हुन्छ।
त्यही त
यो सर्पले नडाटिकन भन्नुहोस् त, टाउकोले टोक्छ कि पुच्छारले टोक्छ?
टाउकोले टोक्छ नि।
टाउकोले टोक्छ, त्यही भएर टाउको समाउनुहोस्, फेरि पुच्छर समातेर घुमेर टोक्ला, फेरि टाउको समाउनु होला है टाउकोपट्टि। हो यो साँप अलि अब एक भन्छु म यहाँ आउनु, सबैले देख्छ। म यहाँ 18 नम्बरमा बस्नु,
नजाऊ उता चाहिँ।
कहाँ हो नि अठारमा?
यहाँ बस्नु, यहाँ बस्नु, एक भन्छु यो तन्किन्छ नछोड्नुहोस्, दुई भन्छु मोटो हुन्छ नछोड्नुहोस्, तिन बोल्दै यो सर्प यहाँ मैदानमा जिउँदो हिँड्छ। यो सबैजना दाजुभाइलाई देखाइदिने हुन्छ। ल एकचोटि तपाईँले यो सर्पलाई अब जादु लगाइदिउँ, मन्त्र लगाइदिउँ, छरेको मात्रै मान्छे जम्मा गरेर खेल देखाएको छैन। एकचोटि अब तपाईँले यो सर्पलाई एकचोटि मन्त्र जसरी फुकिदिनु त।
ए थुक्ने होइन कि फुक्ने भनेको,
अनि भन्नु पर्यो नि त राम्रोसँग।
त्यही त फुक्ने। म अलिक छिटो बोल्छु त्यही भएर। अलि जोडले फुक्नु न, बिहान बासी भात भुटेर खाएको छैन।
ए खाजै खाइसक्यो,
अलि जोडले फुक्नु न त अनि त्यसरी होइन, यसरी फा भन्नु न,
कसरी गरी पुग्नुपर्छ त।
सबैले सुन्छ नि त, त्यही भएर यसरी फा भन्छ।
ल
भन्नुहोस् ए मसान,
भन्नुहोस् ए मसान,
भन्नुहोस्, भन्नु पर्दैन के। ए मसान, ल सर्प जिउँदो बनाइदेऊ।
ए मसान, सर्प जिउँदो बनाइदेऊ।
तपाईँले मसान देख्नु भएको छ? उहाँ छ मसान। यो सर्प समातेर अलिक गिलास यो हड्डी समाउनुहोस्, यही हो मेरो मसान, यसैले जिउँदो बनाइदिन्छु। दुईचोटि टाउकोमा घुमाइदिनु होला गिलास। तपाईँको होइन हौ बाजे, तपाईँलाई जिउँदो बनाउने हो।
होइन नि,
यो सर्पलाई बनाउनु कहाँ सर्पको टाउकोमा घुमाउनु, कहाँ तपाईँको टाउकोमा घुमाइरह त।
अनि टाउकोमा घुमा भने अनि
यो सर्पको घुमाउनु, यो सर्पको हेलो घुमाउनुहोस्।
1 2
ल तपाईँको टाउकोमा बनाउनु घुमाउनु। जय वीरे मसान भन्नुहोस्, केही पनि हुँदैन।
केही त हुँदैन नि। जय वीरे मसान,
आँखा गडबड गरिदियो
आँखा गडबड कहाँ भइरह, आँखा गडबड
एकछिनको लागि यो मैदानमा आँखा गडबड गरिदियो भन्नुहोस् न।
एकछिनको लागि मैदानमा आँखा गडबड गरिदेऊ।
आँखा सही छ? यो कतिवटा अम्ला हो?
सही छ, 5वटा 10वटा भयो, यता 5 यता 5 गरेको अनि
कतिवटा भयो? भुत्रा हुन्छ एउटा हातमा 10वटा अम्ला। ल त हेर ए जोडेको, ए एउटै हातमा एउटै पाँचवटै अम्ला हुन्छ है।
हो नि।
ल दुईचोटि टाउकोमा घुमाउनुहोस् तपाईँको।
1 2
जय वीरे मसान रगड कस रगड कस भन्नुहोस्।
जय वीरे मसान लगड घस लगड घस।
लगेर होइन कि रगड कस। ल बनाइदेऊ मसान एकछिनको लागि यही दाइको हातमा। स्नेक कोप्रा टोको भने उडाइदेऊ थोप्रा, जे पर्ला पर्ला आज फुकिदिनुहोस् यहाँ फो भन्नुहोस्।
हो
ल यहाँ तपाईँ कहाँ सही छ?
सही छ।
नढाँटिकन भन्नु त यहाँ के देख्नुभयो? ताली पड्काइदिनुहोस् त एकचोटि सबैले प्रेमले, सबैले ताली पड्काइदिनु जानुहोस्।
पैसा देखेँ,
ल अब एकछिनको लागि हेर्नको लागि मैले बनाएको है। यो सर्प जस्तै, यो बना जस्तै उयो सर्प छ नि, यो पैसा नेपालको हो कि बाहिरको हो कि ओरिजिनल हो कि डुप्लिकेट हो?
नेपालकै हो
एकचोटि चेक गर्नुहोस् त। नेपालकै रबड हो? के तन्काइरहेको छ नि, एउटै पैसा छ नि।
होइन नि? अनि चेक गर्नु भने एउटै छ।
अब यो पैसालाई म धेरै धेरै बनाउँछु, एउटाको दुईवटा, दुईवटाको चारवटा, चारवटाको पाँचवटा। अब यहाँ दाजुभाइहरू सबैजना जम्मा भइसक्यो, अनि यो सर्प पनि जिउँदो बनाइदिने हुन्छ।
हुन्छ ल
बनाउनु पाए यो पैसा कति जति बनाइदिउँ?
बनाउँ न 2-4 लाख।
यति त मेरो बाउले पनि ल्याएको छैन 2-4 लाख। हेर्नको लागि बनाउनु भन्नुहोस् न, 2-4 लाख बनाउनु भए म यहाँ जादु देखाउन आउँथेँ बाटोमा, आउँदिनँ थिएँ नि। भन्नुहोस् ल मसान भन्नुहोस्, दुईवटा पैसा बनाइदियो।
हो ल मसान दुईवटा पैसा बनाइदेऊ,
ल ताली पड्काइदिनुहोस्, दुईवटा पैसा बनाइदियो। लौ अन्तरू मन्तरू, यहाँ दुईवटा पैसा बनन्तरू बनेन भने यो दाइलाई सबै मान्छे मिलेर यो दाइलाई गोदन्तरू, म चाहिँ घरतिर भागन्तरू।
तपाईँलाई चाहिँ गोदान तरुनी के
यो मेरो एउटा यन्त्र, एउटा जडी छ, यसलाई म 3 चोटि घुमाउँछु नि, यो पैसा दुईवटा बनिहाल्छ है दाजुभाइ। हेर्नु होला है कसरी घुमाउँछ।
ए झोलाबाट निकालेर हालेपछि दुईवटा बन्दैन त। अनि यहाँ हालेको छ नि, ऊ यता छ भने यहाँ छ।
हालेको छैन यार, कहाँ एउटै पैसा हो, कहाँ छ कहाँ छ खोइ देखेकै हो। ल झ्यापै समाउनुहोस् खोइ त, एउटै पैसा ताने हालेकै देखिया हो।
हो हाले हो भने
हालेको पैसा कहाँको थाहा भएन। अब हालेको देखायो भने के भन्ने थाहा छ बाजे?
अँ अँ ल छिरा छिरा भने
के भन्ने थाहा छ? छिराए छिराए भन्नु होला। के भन्ने रे? अनि हाल्नु र छिराउने एउटै कुरा होइन।
एउटै कुरा त हो नि, अनि के त हो नि,
अनि ल तल बस्नु, तपाईँको हातमा म बनाइदिउँ त। ल सिधा गर्नुहोस्, भन्नुहोस् ए पशुपतिनाथ
बनाइदिउँ ल। भन्नुहोस् यस पशुपतिनाथ,
भन्नुहोस्, भन्नु पर्दैन, ए पशुपतिनाथ भन्नुहोस्।
ए पशुपतिनाथ,
ल बनाइदेऊ मेरै हातमा पैसा दुईटा,
ल बनाइदेऊ मेरो हातमा पैसा दुईटा,
सर्प पनि जिउँदो बनाइदेऊ।
सर्प पनि जिउँदो बनाइदेऊ।
होइन त दाइ, भन्नुहोस् ए भगवान्, म राम्रो मान्छे हो।
ए भगवान्, राम्रो मान्छे त हो नि,
दाँत झरे पनि कति राम्रो हुनुहुँदो रहेछ। भन्नुहोस् न, म राम्रो मान्छे हो, अहिलेसम्म जिन्दगीमा केही माया छैन।
म राम्रो मान्छे हो, अहिलेसम्म जिन्दगीमा केही माया छैन।
अनि दाजुभाइ अगाडि दुई हात थापेर के मागिरहेको त? अनि
ए पैसा दुईटा बनाउँछु भने होइन
एकछिनको लागि बनाउँछु, नरिसाउनु नरिसाउनु, फुकिदिनुहोस्, फो गर्नुहोस्।
हो,
ल हल्ला शान्त गरिदिनु होला, कोही पनि एकछिन हावा मुठी बनाउनुहोस् है। हल्ला शान्ति गरिदिनुहोस्। कब कसरी दुईवटा पैसा बन्दो रहेछ है। मेरो हातमा बनाए चलाकी हुन्छ, हावा नपसाउनु होला, हावा पस्यो भने दुईवटा पैसा बन्दैन है। 1 2 3 भन्छु, यो पैसा यहाँ ल्याएर राखिदिनुहोस्, यो सर्पलाई म जिउँदो बनाइदिन्छु। अरे यार चियाइ चियाइ नहेर्नु न भनेको के?
कसरी दुईटा बन्दैन त भने होइन क्या।
ए हल्लाउँदा पनि थाहा भइहाल्छ नि, अहिले मन्त्र लगाएको छैन, हावा पस्यो भने अहिले मन्त्र चिप्लिन्छ। के चिप्लिन्छ भन्नु? सन्तहरू मन्तहरू, यहाँ दुईवटा पैसा बनन्तहरू, बनेन भने सबै मिलेर गोदन्तहरू।
अन्तरु मन्तरु यहाँ दुईटा पैसा बनाउनु बनेन भने सबै मिलेर गोदन तरु तपाईँलाई म त घरतिर जाउँ तरु।
कसलाई? तपाईँ चाहिँ के गरन्तहरू? काहीँ पनि नजानी ल यताबाट घुमेर आउनुहोस्। खेलवाले भाइ मान्छे बाटो रहेछ भाइ, यो सर्पलाई पानी खुवाएको छैन, बाबु यो सर्पलाई पानी खुवाइदेऊ।
हजुर दाइ, हजुर होइन हजुर
होइन त खेलवाले भाइ, ल यता आऊ, यसलाई पनि पानी खुवाइदिने।
आइयो
कतिवटा छ हेर्नुहोस् त, पैसा हलाउनुहोस् त, कतिवटा छ?
एउटा छ भने छैन।
एउटा दुईटा त भएको छैन नि। म 1 2 3 भन्छु, यहाँ घुमाएर 3 चोटि घुमाएर यहाँ जय बिरे मसान भनेर ढोकेर राखिदिने। यो पैसा दुईटा हुन्छ, दुईटाको चारवटा म बनाइदिन्छु है। ल सबैजना टाढाबाट देख्नुहुन्न, अलिक घेरा घेरासम्म आउनुहोस् है। पैसा सानो छ, जादु भनेको के हो म सिकाएर पनि जान्छु, अलिकति घेरा घेरासम्म आइदिनु है, टाढोबाट देख्नुहुन्न। ल एक, अलिकति अगाडि अगाडि आइदिनुहोस् त सबैजना। अलिकति पैसा कसरी दुईटा बन्दो रहेछ ल्या हेर्नुहोस् त, डराउनु पर्दैन, कसरी दुईटा बन्दो रहेछ नेक्स्ट टिपेपछि। एक, ल दुई, ल 1 2 3 भयो दाइ, घुमाएर जय बिरे मसान भनेर त्यहीँ राखिदिनुहोस्, म त्यहाँ दुईटा बनिहाल्छ।
यहाँबाट निस्किँदैन नि।
1 2 3 जय वीर मसान।
खोइ त पैसै छैन।
पैसै हरायो, पैसा त हरायो।
पैसा मजाक नगर्नु न, त्यहीँ जय बिरे मसान भनेर त्यहीँ राखिदिनु न भने पैसा
त्यही जय वीर मसान भनेर राख्दा त हरायो।
मजाक नगर्नुहोस् है। तपाईँलाई मैले कतिवटा दिएको थिएँ, त्यही एउटा पैसा राखिदिनु न त अनि।
एउटा दिएको त्यही पनि यहाँ हात घुमाएर राख्दा हरायो।
यार म बनाउँदै जान्छु, यो बाजी हराउँदै जान्छ। भन्नुहोस् ल मसान, पैसा कहाँ गयो?
ओ मसान पैसा कहाँ गयो?
मलाई पनि त्यही पुऱ्याइदेऊ।
मलाई पनि पुऱ्याइदेऊ।
ए हुँदैन, अहिले पैसा कहाँ चढाउनु भएको?
ऊ यहाँ चढाएको
यो जादुको पैसा हो, यो बलभित्र पनि गएको होला, एकचोटि चेक गर्नुहोस् त, हल्लाउनुहोस् त, यसमा पैसा केही लुकाएको छ? के गरेको यो?
हल्लाएको भने कहाँ हल्लाएर मजा आउँछ?
कतिको मजा आयो? होइन हो, यसरी पैसा छैन, बल समाउँदा कतिको मजा आयो भने समातेर बल समातेर मजा आएन, कानतिर हल्लाउनु न कहाँ तलतिर हल्लाउँछ। पैसा छिरेको छ।
छैन।
ल यता आएर बस्नुहोस्, फेरि म बनाइदिन्छु, फेरि उयो सर्वमाथि टच गर्ने पैसा आउँछ है, फेरि हराउने काम नगर्नु होला, हुन्छ नि?
ल हुन्छ।
ल यो सिधा समाउनुहोस्, फुकिदिनुहोस् यो बललाई, यसरी फो भन्नु न,
हो हो छो
भन्नुहोस् हो, भन्नुहोस् चुरमुर मुरमुर घुसघुस।
चुरमुर मुरमुर घुसघुस घुसघुस भनेको।
के भनेको त्यो? ए घुसघुस भनेको। ल सिधा समाउनुहोस्। अब उयो रुमालको पर्दा म लगाइदिन्छु, यो सर्व जिउँदो बन्छ है। अब तपाईँलाई म एकछिन, तपाईँ मेरो खेलमा आउनुभयो, तपाईँ मेरो खेलमा आउनुभयो, भाले हो कि पोथी हो?
भाले हो नि
ए भाले हो। तपाईँ मेरो खेलमा आउनुभयो, मेरो खेलमा दुई किसिमको भाले हुन्छ, एउटा स्यालको एउटा कुखुराको। तपाईँ के को भाले हो?
मान्छेको
आमामामा हेर्नुहोस् न, अहिलेसम्म मैले मान्छेको भाले देखाएको थिइनँ, उहाँ मान्छेको भाले पक्कै हो।
हो नि।
ल 1 2 3 भन्छु, त्यहाँ ठेलेर छोडिदिनुहोस्, त्यो बल आउँछ पैसा। अहिले होइन के पक्नु न एकछिन मन्त्र। ल ठेल्नु भनेपछि हतार नगर्नु न, उयो हड्डी समाउनुहोस्, त्यो हड्डीले मन्त्र नचिप्ल्याउनु होला। यो हड्डी के को थाहा छ?
ए खसी बोकाको होला नि।
थ्याट, यो खसी बोका होइन, यो जिउँदै मान्छे मरेको हड्डी हो। जिउँदै त मान्छे मर्छ नि, मरे मान्छे कहिले मर्छ त?
अनि जिम्दै त मर्छ नि मान्छे।
ल सिधा समाउन केही पनि हुँदैन, केही भयो त केही पनि। ल सिधा समाउनुहोस्, यो हड्डीले उयो बलको टाउकोमा दुईचोटि घुमाउनुहोस्।
1 2 जय वीर मसान।
ल घुमाउनु, जय बिरे मसान भन्नुहोस्। पैसा त यहाँ छैन नि।
छैन।
ल सिधा समाउनुहोस्, यहाँ बल छ कि छैन चेक गर्नुहोस्, छ नि।
छ छ
ल सिधा समाउनुहोस्, बाहिरको मान्छेलाई पनि चेक गर्नुहोस्। ऊ त्यो 18 नम्बरमा गएर बस्नु होला है। ल कति नम्बर रे?
18
ल उता गएर बस्नुहोस्।
कहाँ हो? 18 के हो?
त्यहाँ सिधा समाउनुहोस्, अरू बाहिर मान्छेलाई पनि चेक गर्नुहोस्।
ए हो भने बल हो।
बलै हो नि। फेरि यो बल मैले 20 रुपियाँमा किनेको, फेरि तपाईँको साथमा छ, हरायो भने 40 रुपियाँ तिराउँछु नि फेरि हो। सिधा गर्नुहोस्, फेरि सिधा समाउनु होला। अब ल्याउनुहोस् है दाजुभाइ, अब मेरो जादु सुरु भयो। नम्बर 1मा यो बल उडाएर उयो सर्व जिउँदो बनाउने, यो दाइलाई पनि छोरी मान्छे बनाउने। अब यहाँ कसरी छिटो छिटो म जादु देखाउँछु, लास्टमा सिकाएर पनि पठाउँछु है। भनिन्छ दाइ, जादुवालाको कहिले पनि अनुहारमा नहेर्नु रे, हातमा हेर्नुहोस् रे। हातमा भनेको चलाकी हुन्छ, हातमा अनुहारमा हुँदैन। हातको चलाकी दिमागको बदमासी। हेलो दाइ, यो अन्त बल मैले लुकाएँ भने छ नि, गोजीतिर हाल्यो भने हातमा होइन मुखमा थुक्नु होला, अहिले होइन नि फेरि। अस्ति मैले नारायणघाटमा खेल गरेको, एउटा दाइले भोला खाएर रहेछ, मेरो मुखभरि थुकिएको थियो। तपाईँ थुक्ने काम नगर्नु होला है।
ल
ल 1 2 3 भन्छु, मेरो खेल सुरु हुन्छ। तपाईँहरूले पशुपतिनाथको नाममा 3 भनेपछि सबले ताली पड्काइदिनु होला है। अहिले होइन 3 भनेपछि। ल सिधा समाउनुहोस्, भाग सिधा समाउनुहोस्। 1 भन्छु, तपाईँले लाज नमानिकन ठाडो बनाउनु होला है।
त्यो लाज नमानिकन ठाडो बनाउने
हजुर, अम्ला हो अम्ला,
अनि अम्ला भन्नु पऱ्यो नि त, लाज नमानिकन ठाडो पार भन्नु।
लाल लगाउनुहुन्छ कि भनेको। 2 भन्छु टच गर्ने, 3 भन्छु ठेल्ने है।
ल हुन्छ।
हुन्छ।
ल
ल रेडी 1, अलि तल गर्नु न, पृथ्वी नारायण शाह हो अहिलेको बा, पृथ्वी नारायण शाह हो कि भन्नु खोजेको।
होइन नि।
2 टच गर्नुहोस्, बल छ कि छैन यसरी चेक गर्नुहोस्, छ नि होइन।
छ
ल मेरो हात खाली छ। ल 1 2 3 भन्छु, सबैले प्रेमले ताली पड्काइदिनुहोस्, जादु सुरु गरिदिउँ है। ल रेडी 1 2, ल ताली पड्काउनुहोस्। अलिकति यताको मान्छे अलिकति हावा टाइट गरिदिनुहोस् त।
अलिकति अगाडि आइदिनु, डराउनु पर्दैन। तपाईँ नेपाली म नेपाली हो, डराउनु पर्दैन है। अलिक अगाडि आउने। एक ल दुई, ल तलबाट बल समाउनुहोस्। पशुपतिनाथको नाममा सबैले जोडले ताली पड्काइदिनुहोस् त आज सोमबारको दिनमा। ल ताली पड्काइदिनुहोस्। ल तलबाट बल समाउनुहोस्, ताली पड्काइदिनुहोस् त एकचोटि सबैले जोडले जोडले ताली त पड्काइदिनुहोस् त। तिन ल त्यहीँ राखिदिनुहोस्, अलि त्यहीँ राखिदिनुहोस् दाइ।
बल त हराइसक्यो।
यता हो यता, तपाईँले पनि देख्यो मैले पनि देखेँ।
कता? अँ
के भुत्रो हेरिरह त?
त्यही त हेर्दै हेरिरहेको
ए नदेखे। ओइ खेलुवाले बाबु, मान्छे हरामी रहेछ, हेर्दा हेर्दै बलै उडाइदियो।
हजुर दाइ, हो दाइ, उडाइदियो।
जादुको बल हो।
अरे
हेर्ने दाजु दिदी बहिनीको खल्ती पकेटमा गएको हुन सक्दैन, पक्कै दाइकोमा हुनसक्छ है।
सक्दैन,
फेरि यत्रो मान्छे अगाडि निक्ल्यो भने इमान्दार हुन्छ कि बेमान हुन्छ?
बैमान हुन्छ नि।
हो, फेरि यत्रो मान्छे अगाडि बल निक्ल्यो भने बिहे त होला, तलदेखि माथिसम्म चेक गर्नु नि फेरि। हो, सट टकटाउनुहोस् त बल झर्छ कि? पाइप टकटाउनुहोस् त, अलिक टाइट रहेछ यहाँ खोलेर टकटकाउनु, यो लास हुन्छ।
ए कहाँ खोलेर टक्क
ओइ खेलुवाले भाइ भन्नुहोस्, बल कहाँ गयो भन्नुहोस्।
ओ खेलवाले भाइ बल कहाँ गयो?
आकाशमा गयो दाइ,
के भन्छ मेरो भाइले?
आकाशमा गयो दाइ भन्छ।
तपाईँले आकाशमा गएको देखेको छ?
अह
छैन। बलको कलर कस्तो छ?
पहेँलो।
भाइ पनि जाने हो भन्नुहोस्।
भाइ पनि जाने हो।
जाने हो।
कहाँ जाने भनेर सोधिदिनुहोस्।
कहाँ जाने हो?
हाम्रो जादुको बल लिन आकाशमा जाने हजुर।
के भन्छ मेरो भाइले?
हाम्रो जादुको बल लिन आकाशमा जाने भन्छ।
आकाश कतिकै नजिकै छ, बल गएको थाहा भयो।
धेरै नजिकै छ। अह
अब यो भाइ पनि बल लिएर आउँछ। बलको कलर कस्तो थियो? ए पहेँलो।
पहेँलो थियो भने
यसको तलदेखि माथिसम्म चेक गर्नुहोस् त लुकाएको छ कि? तलदेखि माथिसम्म चेक गर्नुहोस्। फेरि यो पहेँलो बल छ भने निकालिदिनु होला, अनि त्यसपछि सर्वजिउँदो बनाइने है।
ओ भाइ,
ओ बाजी, तपाईँ पहिलाको भोपो पुलिस हो क्या हो? चेकिङ त राम्रो गर्दो हुनुहुन्छ।
अनि तलसम्म तलदेखि माथिसम्म छाम्नु भ्याएन।
ए भेटेन। यो हात जोडले बाँधिदिनुहोस् यो भाइको, यसले अन्तबाट बल लिएर आउन नपाओस्, जोडले हात बाँधिदिनु होला है। ल छिटो छिटो बाँधिदिनु, छिटो छिटो यो सर्प जिउँदो बनाएर यो भाइलाई पनि अनि बल लिएर आएर अनि तपाईँलाई छोरी मान्छे बनाउने कसरी बन्दो रहेछ? ओइ घाँटीमा होइन हो दाइ, हातमा हो, हातमा। कहाँ घाँटीमा बाँध्ने, मरिहाल्छ नि।
हातमा होइन क्या, हातमा भन्ने
हातमा बाँध्नु न हातमा। ओइ खेलुवाले भाइ, मान्छे बाठो रहेछ, बुढो मान्छे भए पनि 2 मिनटको लागि मेरो सर्प समाउन आउनु भयो, खतरा रहेछ।
यबाट हजुर
दाइ हात बाँध्नुभयो, यस्तो हात कसको बाँध्छ?
बाने चोर फटाको
आमामामा, यो भाइले नुन चोर्या छ, सुन चोर्या छ, अनि किन बाँध्या त हात?
छैन। बान भनेर बाँधिएको नि।
ओइ खेलुवाले बाबु, हाम्रो अर्डरले तिम्रो हात बाँध्यो, अब हेर्ने दाजु दिदीबहिनीको अर्डरले यो दाइलाई के गर्ने हो?
हजुर दाइ, बान्यो। हो टाउको र खुट्टामाथि पर टोकरीमा कुवामा हालिदिने।
उहीँ आउनुहोस्, उयो टोकरीमा आउनुहोस् न अगाडि।
ग्वामा चाहिँ ग्वामा
ल यहाँ आउनुहोस्, टाउको तल खुट्टामाथि गएर गमै छिर्नु होला है।
कहाँ कहाँ छिर्नु नि?
यहाँ गयो भने त विदेश जानु पाइन्छ, एयरपोर्ट नहुन्छ, हवाईजहाज, यसको नाम हो सफाइ जहाज। यहाँ गयो भने त विदेश, हङकङ, लन्डन, कतार भत्तार लतार जुनै देश पनि जानु पाइन्छ है दाजुभाइ। हो, उहाँ आर्यघाट।
लतार भने चाहिँ कहाँ? थेट त्यस्तो पनि जान्दैन।
ए जानु पाए कुन देश जाने हो?
जानु पाए त अमेरिकै जाने हो नि।
आमामामा, हेर्नुहोस् त अमेरिका जाने गर्नुभयो, अमेरिकै जाने हो।
अनि उठ्छ।
ल बसिहाल्नुहोस्। ओइ खेलवाले भाइ, आज तिम्रो पालो होइन, आज उही दाइको पालो हो।
हजुर नेक्स्ट हजुर अँ हो यो बाजेको
ल बसिहाल्नुहोस्। खेलवाले बस्नु न भटाभट यार, अलि जाने हो कि होइन? बिना पासपोर्ट बिना भिसा तल बसिहाल्नु।
हो
ओइ अब मसान लिएर जा है यो मान्छेलाई पनि अमेरिका उडाउनु परेन। ओइ खेलवाले भाइ, अस्ति पोखरा 7जना पठाएको चिप्ले ढुङ्गाबाट, अमेरिका 7जना।
हजुर दाइ, हजुर फर्केर आएन,
ओइ तेरो बाजे बिस्तारै आउँदैछ भन्न।
बिस्तारै आउँदैछ।
ए बिस्तारै आउँछ, बस्नु बस्नु, कसलाई हालिदिउँ त त्यसो भए?
म त नजान्छु। उयो भाइलाई हाल्नु।
ए जकर दाइ आफै बस, यो दाइले हाले भए राम्रो हुन्थ्यो। ल बस, कहाँ फर्केर आएको छैन भने बिस्तारै आउँदैछ भन न, जाने हो।
जाने हो, यताको मान्छे अलिक पछाडि हाल्नु न।
आहा, टोक्री त अलिकति पछाडि। आहा भाइ, यो टोक्री त सानोको रहेछ, अलिकति तल यसो गर, जाने हो।
अँ लास्टै सानो। जाने
अन्त अट्ने गाह्रो छ, जाने हो कि मर्ने हो थाहा छैन है। जाने बेला तिनवटा गीत गाइदियो है, एउटा हिन्दी, नेपाली, एउटा बङ्गाली।
गाउने हिन्दी नेपाली बमाली ए बङ्गाली जाने।
गमाली होइन पर्के बङ्गाली भन्न, जाने हो। ल ताली पड्काइदिनुहोस् त दाजुभाइ। अब यो भाइ कसरी बल लिन जाँदो रहेछ। यो भाइ गएको राम्रो लाग्यो भने तपाईँलाई पनि म उडाइदिन्छु है। एकचोटि उयो तन्ना समाउनुहोस् त हजुर। यो तन्ना सुत्केरी मरेको तन्ना हो, म यहाँ घाटबाट लिएर आएको क्या।
थेट म त समाउँदिनँ भाइ।
केही भयो त समाउन केही पनि हुँदैन, भए पनि दाइ 15 दिनको लागि दिसा पिसाब मात्रै बन्द हुन्छ।
थेट म त समाउँदिनँ भाइ।
हो, टोइलेट जानु पनि परेन, खाना जानु पनि परेन। अलि अगाडि अगाडि आउनुहोस्, अलि अगाडि चक्कर लाउनु।
दाइ एसी बिग्रेको।
ओ बाबु, ल भाइ गइहाल।
हजुर दाइ अलि एसी बिग्रेको रहेछ, अर्को एउटा तना दिनु, म गइहाल्छु।
ए एसी बिग्रेको रहेछ बाबु, अर्को तन्ना दे, तिमी जान्छौ।
अलि हमी रहेछ, जान्छु, जाने हुन्छ हुन्छ आउने।
ल भाइ जाने हो, ल छिटो छिटो जाऊ है भाइ, फर्केर आउने हो। ल उयो तन्ना समाउनुहोस् त, ताली पड्काउनुहोस् त भाइ। अब यो दाजुभाइ दिदीबहिनी कसरी जाँदो रहेछ। ल यसरी ओढाइदिनुहोस्, यता यता आएर ओढाइदिनु उतापट्टि। जय पशुपतिनाथ भनेर, सरी पछाडि, जय पशुपतिनाथ भनेर ओढाइदिनु।
जय पशुपतिनाथ।
ल ओढाएर यता यता आउनुहोस्।
ओ के गरेको हेलो बाजे,
अरे चिया
घरमा पनि चियाउनु बानी छ क्या हो तपाईँको?
कसरी उड्दो रहेछ भने हेर्न आएको
यो तन्ना छोड्नु न, अनि सबैको यसरीको उठ्छ, सबैले देख्ने कहाँ आफूले मात्रै हेरेर हुन्छ। ए बाटो रहेछ बाटो। म 420 भने 840 फेला परेछ यार मेरो भिडियो। ल यता आउनुहोस्, एउटा खुट्टा यहाँ टेक्नु, खुट्टा त छ नि, 2 मिनटको लागि सघाइदिनु त सक्नुहुन्छ नि।
छ। सक्छु।
ल एउटा खुट्टा यहाँ टेक्नु, जय पशुपतिनाथ भनेर।
जय पशुपतिनाथ,
अब यहाँ अलिकति एउटा खुट्टा यहाँ टेक्नु, जय गुरु गोरखनाथ।
जय गुरु गोरखनाथ,
अर्को खुट्टा यहाँ टेक्नु, जय आर्यघाट भनेर।
जय आर्यघाट।
अनि यता चाहिँ खोइ त, अनि यता
अनि खोइ त तिमीलाई खुट्टा
छैन छैन भने हात त होला नि, हात छ भने अलिकति टाउको उचालिदिनुहोस् यो भाइको। अब म उडाइ भगटे हो त्यही निचारेर त।
होइन नि,
यसरी सिधा उचाल्नु नि, यसरी।
त्यसो भन्नु पऱ्यो नि त।
ल यसरी सिधा गर्नुहोस्, तल माथि नगर्नुहोस्, तपाईँको पाइन्ट पनि तल माथि तल माथि होला नि फेरि। खेलुवाले बाबु जाने हो। ल हातको मुठी खुला गरिदिनुहोस् त सबैजनाले। अब यो भाइ कसरी जाँदो रहेछ दाइ? यो भाइ अलिकति यो खेलमा नयाँ छ, यो टोकरीमा अट्नलाई पनि गाह्रो भएको छ। यो मान्छे सिधै मान्छे उठ्छु त भन्यो, मन्त्र जाने त सिधै 22 फिट माथि जान्छ, यसले बल लिएर आउँछ, मन्त्र जानेको छैन भने यो गुम्सेर मर्न सक्छ है। तपाईँ मरेको जिम्मा लिने कि भागेको जिम्मा लिने?
म त केहीको पनि नलिने,
एकछिनको लागि भनिदिनु न, के को जिम्मा लिने?
भागेको।
ल भाग्न लाग्यो भने यो पाइन्ट चाहिँ किन समाउनु लाग्यो
अनि तल माथि तल माथि हुन्छ भने होइन
यार? अहिले यो तन्ना तल माथि गरेको हुन्छ भने त यो अहिले समाउनु पर्दैन। यो भाग्न लाग्यो भने यो चक्कुले गममा हेर्नु ओइ कहाँ ताकिरहेको त पाउनु नि, यहीँ छ यहीँ। बाबु भन्नुहोस्,
बाबु।
हजुर बाजे
जाने हो भनेर सोधिदिनुहोस्,
जाने हो,
जाने हो,
कहाँ जाने भनेर सोधिदिनुहोस्।
कहाँ जाने हो?
आकाशमा जाने हो त अलि यताबाट यसरी
के भन्छ, के भन्छ मेरो भाइले? सरी,
आकाशमा जाने हो दाइ भन्छ।
आकाशमा गएर के के बनेर आउँछस् भनिदियो।
आकाशमा गएर के के बनेर आउँछस्?
कहाँ भूत परेर लास्टमा बोका बनेर आउने हो, यो बाजेलाई पार्टीमा आउने हो।
के भन्छ मेरो भाइले?
यताबाट च्याटो
ल बोका, साँप भूत पऱ्यो बोका रे, मलाई चाहिँ पाठी बनाउने रे,
ए सरेलले भन्नु पाए तपाईँ बोका बन्ने कि पाठी बन्ने?
बोका बन्ने नि।
आमा मान्छे बाठो रहेछ हेर्नुहोस् त, बोका बनेर। ओइ खेलुवाले भाइ, को बोका को बोका?
हजुर म बोको म बोको म बोका।
म बोका भने म बोका, म बोका
ओ दाइ तपाईँ मान्छे कि बोका?
मान्छे नि,
अनि के म बोका म बोका म बोका भनिरहेको मान्छे?
त्यसलाई पाठी बनाउने हो नि।
ए पाठी बनाउँछु भनेर म बोका भनेको। यो भाइ भागलाई अलिकति सिधा गर्नुहोस्, अलिकति हावा टाइट गरिदिनु, अलिकति अगाडि आइदिनु है। अब यो भाइ उडेको हेर्नु चाहनुहुन्छ भने अलिकति घेरा टाइट हावा टाइट गरिदिनु होला है। ल सानो सानो नानीहरू बस्दिनु त, सानो सानो भाइ बहिनी सानोहरू बस्दिनु। हट नौ मसाल लिएर जाऊ, धेरै त होइन, एकछिनको लागि आऊ तल लैजाऊ माथि। ओइ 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 ओ बाजे हो, यता हेर्नु न, यता मान्छे यता हाल्यो कि उता हाल्यो?
यता हाले।
यताबाट भाग्ला कहाँ उता हेरिरहेको त? हो त्यही बस। भाइ त जान्छु भन्यो, यो फुच्चे जान्छु त भन्यो, कति फेर फर्केर आउँछु भने त।
अह ओइ भाइ,
ओइ भाइ भन्नुहोस्, बल लिएर कति फेर फर्केर आउँछस् भन्नुहोस्।
बल्लेर कतिखेर फर्केर आउँछस्?
अलि जोडले बोलाइदिनु न, अलिक कान कमजोर छ के।
ओइ भाइ, ओइ भाइ, मऱ्यो कि क्या बोल्दैन।
नभन्नु न, ओइ भाइ भन्नुहोस्, ओइ फुच्चे, ओइ केटा, ओइ लड्का, बाहिर आइज, मेरो गाला पड्का।
ओइ भाइ, ओइ फुच्चे, ओइ केटा, ओइ लड्का, बाहिर आइज, मेरो गाडी पड्का के त परेको।
यो हुँदैन, यो भाइ बोले त।
अह
यसको नाम लिएर बोलाइदिनु न।
त्यसको नामै थाहा छैन।
यसको नाम हो अलन जकर फार्ती फुर्ती केटा सुरेश गीतका भन्नुहोस् त।
आराम नार्दी फुर्ती खेर
आएन आएन, उता हेर्दा तपाईँले चक्कु त हानेको छैन नि।
छैन।
ओइ भाइ भन्नुहोस् त, बोल्दैनस्?
ओइ भाइ, त बोल्दैनस्, तेरो टाउको छिट्यौँ।
तेरो टाउको छिटिम। ताली पड्काइदिनुहोस् त एकचोटि, टाउको कमै छिटिदिनुहोस् त बस।
ओइ भाइ,
ल खुट्टा हाल्नुहोस्, अर्को पनि हाल्नुहोस् यताबाट, अर्को पनि हाल्नु।
ओइ भाइ,
लैजा फेरि मसानी यो मान्छेलाई पनि रमिहाल्छ। ताली पड्काइदिनुहोस् त हजुर, सबैले एकचोटि सबैले ताली पड्काइदिनुहोस्, ताली त पड्काइदिनुहोस् सबैले एकचोटि, सबैले ताली पड्काइदिनुहोस् एकचोटि।
भाग्यो बाजे भाग्यो।
म त 25 फेर्नु होला।
अब यहाँ मान्छे रहेछ ठिकै छ, मान्छे रहेन। ओइ मसान, यहाँ मान्छे भाग्यो भने दुइटै हाल लिएर गइदेऊ।
कहाँ लिएर गइदियो भने आखिर
कहाँ जानला पाउनु न यहाँ। तपाईँले हात हाले हो कि होइन?
हो नि।
चौकीदार बस्या बाहिर को, चक्कु लिएर बस्या को, अघि हात हालेको हो कि होइन?
म हो,
दुईटा खुट्टा हाल्दा मान्छे भेट्यो, मान्छे रहेछ ठिकै छ, मान्छे रहेनछ भने गौशाला चौकीमा जानुपर्छ।
अह
त्यहाँ चौकीमा एकछिन नानी होला नगर्नुहोस् त। चौकीमा गएर गोदा खाने को?
तपाईँ हो,
है कहाँ म खाने हो? मिठो मिठो दियो भने चाहिँ को खाने नि?
त्यो त मै खाने हो नि।
अरे बाफरे, बाटो रहेछ बाटो रहेछ। तर हातको मुठी खुल्ला गरिदिनुहोस्। तर कतिपय मान्छेले के भन्नुभयो, जादुवाला भाइले त मान्छे नै उडाइदिए रे, महाना आएछ अरे। माफ गर्नुहोस्, मान्छे उडाउने भए म यहाँ किन आउँथेँ बाटोमा कराउनलाई? गइहाल्थेँ नि नेपाल राष्ट्रिय ब्याङ्कको अगाडि है। यस्तो झोला लिएर भन्थे अन्तरू मन्तरू नेपाल राष्ट्रिय ब्याङ्कको पैसा झोलाभित्र छिरन्तरू मर्ची घरतिर कुदन्तरू भन्थे। तर माफ गर्नुहोस्, भगवान् होइन माटोमा बिल्नलाई चराचुरुङ्गीको बच्चा होइन आकाशमा उड्न। अलिकति हाफ हाफ किलोमिटर छोडिदिनुहोस् त। मान्छेको बच्चा हो, चराचुरुङ्गी होइन आकाशमा उड्न। यो मान्छेको बच्चा हो। चार कुना मध्ये एक कुनामा लुक्नुपर्छ। पहिला म हेर्छु अनि सबैलाई देखाउँछु, हुन्छ? ल ताली पड्काइदिनुहोस् त, सबैले देखाइदिउँ। टोक्री यता आउनु न, यता एकछिन नगइदिनु न। ल 2 मिनटको लागि तपाईँ एकछिन बस्नुभयो। तपाईँले मलाई यत्रो जादुमा सघाउनु भएको छ, लास्टमा म गोबरको हल्ला बनाएर खुवाइदिन्छु है। ल म एकछिन उता दुइटा त्यसरी राखेर बस्नुहोस्, पहिला म हेर्छु। बाबु, ओइ फुच्चे, ओइ केटा, ओइ भाइ, आमामामा यहीँ रहेछ ऊ। टाउको तल खुट्टा माथि गएर च्यार भगवान् म देखाइहाल्छु। हेर्ने हो?
हेर्ने त हो नि, अनि
ए हेर्ने आएको। यताबाट आउनुहोस्। यहाँ के गर्न आउनु भएको हजुर?
घुम्न आएको
एकछिन बस्नुहोस्। तपाईँ र मेरो परिचय भएको छ? घर कहाँ हो?
ओखलढुङ्गा हो,
ओखलढुङ्गा हो। ल यता आउनु। हजुरको शुभ नाम के पर्यो?
युवराज घिमिरे।
ए युवराज हो। ल यतैबाट आउनु, यतैबाट आउनु न।
ए कताबाट आउने, कहिले यताबाट कहिले यताबाट भन्ने।
अनि यहाँ घुम्न आएको भने होइन त? अनि
यहाँ घुम्न आएको हो त, बाहिर घुम्न आएको, यहाँ त हेर्न आएको नि।
जादु हेरिनु आएको भन्नु न, कहाँ घुम्न आएको भनेर यता र उता घुमाइदिएर। ल यहाँ बस्नु, सिधा सिधा कुरा गर्नुहोस्, अलिकति म कुरा बुझ्दिनँ के, त्यही भएर है। दुईटा कान झ्यापै समाउनु। अब तपाईँ नेपाली कुरा बुझ्दैन। यसलाई के भन्छ?
कान काँच
यसलाई के भन्छ? काँच। काँच के कान बटारेर काँच समाउनु न काँच। तपाईँको घरको बुढी हो?
के को घर
कहाँ लपक मारे त? यता राख्नु भन्नुहोस्। ए म सान, म केही पनि ढाँट्दिनँ।
ए मसान, म केही पनि ढाँट्दिनँ, ढाँट्यो भने दुईटा आँखा कहाँ उडाइदेऊ नि भइरह।
ढाँट्यो भने दुइटै आँखा उडाइदेऊ। अनि यहाँ ढाँट्यो भने केही उडाउनु परेन। ल एकचोटि हेर्नुहोस् त, मान्छे छ कि छैन? नढाँट्नु। मान्छे छ भने के भन्नुहुन्छ? भाइ छ, फुच्चे छ, खुट्टा छ, हात छ, जिउ छ, भुइँ छ।
छैन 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 छैन।
यत्रो भुइँ पनि छैन। कस्तो आयो भन्नु मार्नु। यहाँ भुइँ पनि छैन, यहाँ भुइँ पनि देखेन, आँखै गोल गएछ।
दुख्ने गरी हान्ने खोइ छ भन्दै
अनि के छैन भने त यत्रो मान्छे डल्लो पऱ्यो देखेन, आँखै गोल गएछ तपाईँको। दिउँसो दिउँसो हेर्नुहोस् त दाजु दिदीबहिनीहरू, यो बाजेको आँखामा मोतीबिन्दु लागिसक्यो।
कहाँ मोती बिन्दु लाग्छ न त नि।
आँखा हेर्नुहोस् न, आँखा चेक गरिदिउँ। ल आँखा मुछ्नुहोस्, आँखा एकचोटि ताली पड्काइदिनुहोस् त हजुर, सबैले एकचोटि ताली पड्काइ आँखा मेट्नुहोस्। भाइ देख्नु भएन? उहाँ डल्लो परेर उयो भाइ बसेको के हो त? उहाँ हेर्नुहोस् त, उहाँभित्र सिधा हेर्नुहोस् त, उही भाइ हो।
कहाँनिर यहाँ टाढा निकालेर बसेको भूत भूत यत्रो यत्रो कानी यहाँ टाढा निकालेको छ म
यहाँ दिउँसो दिउँसो भूत आयो भने के हामी सबैजना खाटा मुनि लुक्न जाने हो?
त्यहाँ छ नि त, अनि
कहाँ आयो अरे यार भूत?
त्यहीँ छ।
यहाँ दिउँसो दिउँसो यहाँ भूत छ त हजुर, यहाँ भूत छ कसैले हेर्नुहोस् त, यता भूत छ त बाबु, हेर त भूत छ। अनि के को भूत भन्ने अलि उता अब चाहिँ घेरा अलिकति घेरा बाहिर जाऊ, घेरा अलिकति। यहाँ भूतै छैन नि, के को भूत भने त नि? ए मैले देखाएर आएको हुनसक्छ, तपाईँ आफै एकचोटि हेर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस् त, मैले देखाएर आउनु पनि सक्छ हो। ल आएछ आएछ, म निकालिदिउँ, निकालिदिउँ। ऊ त्यो उयो मुरली समाउनुहोस्, म बाहिर निकाल्छु, तपाईँले टाउकै टाउकोमा, तर मेरो होइन है, भूतको टाउकोमा हान्नुहोस्, मेरो टाउकोमा फेरि बजाउला नि फेरि। तपाईँ अल्टर अल्टर काम गर्नु हुँदो रहेछ, त्यही भएर कहाँ समात भन्दा कान समाउनु भयो अनि त्यही भएर। ल अब म भूत बाहिर निकाल्छु। ओइ भूत भन्नुहोस्, ल बाहिर आइज, मेरो नाकमा मुत।
ओइ भूत बाहिर आइज, मेरो नाम
ए हुँदैन, ए तपाईँको नाक टोइलेट होइन नि।
तँलाई त यस्तो हान्छु
आ हातको मुठी खुला गरिदिनुहोस् त। भूत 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 भूत, के को भूत हुनु? यहीँ फुचेको टाउको रहेछ क्या हो यो? टाउको टाउको टाउको। एक
त म तर्साएको नि त त्यसले। अनि
तपाईँलाई मैले कति बजे कति भनेपछि हान्नु भनेको?
तिन भनेपछि हान्नु भने तिन भन्ने तिनचोटि हान्ने विचार गरे क्या,
अनि यहाँ के नभने भुत्रो बजाएको त अनि अलि उता जाने यार मान्छे हरामी रहेछ हात। तिन भनेपछि हान्नु न भनेको कस्तो लाग्यो चक्कर अकाल नुगा। आ आ आ ताली पड्काउनुहोस् त, खुर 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 खुर, यही हो भूत, भाइले लगाएको कपडा यही हो।
हान्यो यही त हो नि।
ओइ भाइ भन्नुहोस्, कहाँ नाङ्गै दौडेको माथि खोलेर
ओइ भाइ कहाँ नाङ्गे दौडेको माथि खोलेर पर्खिराख कि
पर्खिराख, म तलको खोलेर आउँछु। नजाने अघिदेखि उयो सर्प बनाउँछु भने बनाएको छ, अब यसको पालो आयो। ल च्याप्प समाउनुहोस्, यसलाई पनि बनाइदिइहालौँ, छिटो छिटो टाइम छैन।
खोइ सर्प
उ यहाँ सर्प बनाइदिइहालौँ, अनि त्यसपछि बनाइदिइसकेपछि सबैलाई देखाइदिइहालौँ, तपाईँ पनि घर जाने, भात खाने अनि सुत्ने। ल ल यता आउनुहोस्, दौडेर आउनुहोस्। ल सानो सानो भाइ बहिनीहरू बस्नुहोस् त, बस्नु पर्यो, बस सिटिङ प्लिज भने क्या, बस न, ल बस, ल बसिदिनुहोस् सानो सानो भाइहरू, ल बसिदिनुहोस्।
त्यहाँ सिधै एक भन्छु यो तन्किन्छ नछोड्नुहोस्, दुई भन्छु मोटो हुन्छ नछोड्नुहोस्, यो साप सुवा गराउँछु यहाँ पछाडि अनि मात्र छोडिदिनु होला। दुई किसिमको सर्प बन्छ, एउटा टोक्ने एउटा चुस्ने। कस्तो साप हेर्ने?
चुस्ने
अहिलेसम्म चुस्ने साप देखाएको छ?
त्यही नदेखेर त्यही हेर्ने
आमामामा हेर्नुहोस् त दाजुभाइ, मान्छे हरामी रहेछ, नयाँ नयाँ क्वालिटीको हेर्नु मन लाग्दो रहेछ। पक्कै हो। ल बसिहाल्नुहोस्। तर मेरो शक्ति तागतले होइन है दाजुभाइ, शक्ति तागत के को? मेरो यो एउटा किताब, एउटा इन्द्रजाल, एउटा ज्ञानको। मैले अहिलेसम्म देखाएको दाजुभाइ एउटा इन्द्रजालको खेल। यसैलाई भनिन्छ जाने इन्द्रजाल नजाने आफ्नै जिउको काल। इन्द्रजाल पढ्नुहोस्, साधना गर्नुहोस्, म जस्तै खुङ्खार जादुगर बन्न सक्नुहुन्छ। बाई मिस्टेक इन्द्रजाल पढ्यो, यसको किताबको विधि मिस्टेक गर्यो, आफैले लगाएको पाइन्ट आफैलाई टाउकोबाट अर्धा पागल बनाइदिन्छ। जाने इन्द्रजाल नजाने आफ्नै जिउको काल। यही इन्द्रजाल सम्बन्धीबाट ए दाइ, मेरो गुरुले तिरिराज कटक बङ्गाल आश्रम गुवाहाटीमा यो सर्पलाई 7 मिनटको लागि दाइ परालको त्यान्द्रोलाई जीवित बनाएर हिँडाइदिन्थ्यो। तर म सक्दिनँ दाइ, यहाँ देखाउँछु म 2 मिनट, तर मेरो एउटा घेराभित्र 2 मिनट बनाउँछु, थुरथुरी भए पनि नडराउनु होला है। यो सर्पले टोके मेरो जिम्मा, टोकेर मरे तपाईँकै जिम्मा
कहाँ मेरो जिम्मा हुन्छ नि,
हो। एउटा घेरा लगाइदिन्छु, किन नडराउनु, आज मर्ने भोलि मर्ने एउटै कुरा हो कि होइन? अब यो घेराभित्रै बस्छ, साँप बाहिर आउँदैन, टोक्दैन है।
कहाँ हुन्छ?
अलिकति यो घेराभन्दा अलिकति पछाडि सरिदिन्छ, अलिकति घेरा टेकेर हेर्नु। ल सिधा गर्नुहोस्। हट बस्नु त्यहाँ बस्नु नडराउनु ल, छैन छैन, यहाँ राख्नुहोस्, भूत छ भने नडराउनु।
त्यहाँ भुत छ कि भनेर
1 2 3 भन्छु, यो फुल्लिन्छ फुल्लिन्छ ल, नडराउनु ल है, केही पनि हुँदैन। ल हातको मुठी खुला गरिदिनुहोस् त दाजुभाइ, सबैले हातको मुठी खुला गरिदिनुहोस्। लामोसान पठाइदेऊ त एकछिनको लागि, धेरै बेरको लागि होइन, 2 मिनटको लागि। ल हातको मुठी खुला गरिदिनुहोस् त दाइ, अब बनाइदिउँ। एक ओ बाजे हो, के गर्नु भएको?
त्यो मान्छे छामेको क्या,
भेट्यो त, भूत र भए पो भेट्थ्यो त।
अनि छाम्नु पनि हुँदैन त नि,
अनि मान्छे बाटो रहेछ। म 420 भने 840 के गरेको भने मान्छे छामेको रे। ल हातको मुठी खुला गरिदिनुहोस् त दाजु, अब ल बनाइदिउँ है। अलिकति यताको मान्छे अलिकति अगाडि आइदिनुहोस् त, अलिकति अगाडि आइदिनु, यताको मान्छे पनि अलिकति अगाडि आइदिनु, गोलो भएर हेरिदिनुहोस्, हावा टाइट गरिदिनु। अगाडिको मान्छे पनि बसिदिनु त, किन पछाडि मान्छेले देख्नु भएन, एक दुईजना मान्छे अगाडि बसिदिनु ल।
त बस के
पढ हेरी जेरे बङ्गालीमा कमस्यो उत्तरे कान्द्रे सैतानकी 14 कोटी 15 गान झागुरी पेरे मसान कुन बान धारबान छकत अगाडि बाना छकत पछाडि बाना मेरो गुरुको विद्यालय बाना। ल मसान ल पठाइदियो एकछिनको लागि। यो घेराभित्र तिम्रो शक्ति मेरो भक्ति देखाइदेऊ, चमत्कार दुनियाँले गर्छ नमस्कार।
अनि हेरिरहेको छु त नि यार, कसरी ड्याङ नगर्नु।
लमठ पठाइदेऊ एउटा खालको हिजो पठा जस्तै लौ इन्द्रजाल ल है। ओ बाजे के हात हलाउँदै पक्की पक्की गरेको
त्यहाँ फुल्न लाग्यो नि त अनि।
यो रबरको सर्प जति समात्यो त्यति फुलिँदैन त। अनि एकछिन समाउन के डराएको?
ए ल
दुई गुरु गुरु विद्या गुरु गुरु ध्यान गुरु सराई मैदानको ल पठाइदियो एकछिनको लागि, धेरैको लागि धेरै न सातोमा जोडाइ ल मसान। दुई भन्नुहोस् है, साँप डराउँदिन, बाउको छोरा हो, बाउको कि आमाको?
ओ साँप डराउँदिनँ, बाउको छोरा त हो नि, दुबईको हो,
ए तपाईँको बाबुआमा दुवैको हो कि कतारको?
ए नेपालको हो, दुईजनाको हो भनेको।
ए दुईजना भने अनि के दुवैको दुवैको भने?
अनि
ए दुईजनाको भन्नु न त। अनि ल डराउँदिन,
ल यहाँ बसेर बसेर ल।
डराउँदिनँ,
तपाईँको अरू बाउ छ कि छैन?
मेरो त छैन,
यो भाइको त 4वटा बाउ थियो अघि।
आमाले गडबड गरे होला नि।
टट्ट आमाले गर्नु काइला बाउ काइला बाउ कान्छा बाउ छैन
हो त्यो त भइहाल्छ नि,
हो, त्यही सोधे कहाँ आमाले गडबड गर्यो भने। दुई तपाईँले हाने हाने गर्यो, एकछिन यो हड्डी समाउन्जेल यो सर्पको दाँत अमिलो हुन्छ, केही पनि नगर्नुहोस्। 1 2 3 भन्छु, घुमाइदिनु होला, हुन्छ? ल 1 2 3 भनेपछि है, ल 1 ल 2 ताली पड्काउनुहोस् त प्रेमले सबैले त्यो नागेर जगडासी। ओ बाजे के भयो?
झन्डै टोकेन के भयो
दाइ आयो, कत्रो आयो?
आयो नि यत्रो आयो
भित्र आएको छ कि छैन? कान्छी लाउनु त जत्रो दाइ आयो भने आयो भनेको कत्रो आयो भनेको यत्रो आयो रे। खै आमामामामा यो दाइको मुटुले भन्दैछ चाबेल गौशाला चाबेल गौशाला चाबेल गौशाला भनिरहेको छ। दाइ अब यहाँ यत्रो मान्छे अगाडि निकाल्नु पऱ्यो कि परेन? यो साप पऱ्यो नि होइन त।
पर्यो।
अब यहाँ के आयो के आयो, आँखाले देखाएको कुरा सत्य, कानले सुनेको कुरा गलत। तपाईँ यताबाट हात हाल्नुहोस्, म यताबाट हात हाल्छु, जसको हातमा आउँछ त्यसैले झ्याप्पै समाउने।
ए म त हात हाल्दिनँ भाइ,
एकछिन आउन्न, केही पनि हुँदैन।
म त नसमाउनु, तपाईँले हात हाल्नु न,
कसले हात हाल्नु त त्यसो भए? ए मैले हात हाल्ने, तपाईँ चाहिँ के गर्ने नि?
म त घरतिर जाने।
ए घरतिर जाने। ल त्यसो भए यता आउनुहोस्, म आफै हात हालेर निकालिदिन्छु है। ल ऊ त्यो यता बस्नुहोस्, उ त्यो हड्डी टिपेर यता आउनुहोस् त। आबाट झ्यापो समातेर ल्याउनु न हड्डीबाट। हुँदैन। ए थुर्तुरी भयो भने नडराउनु, अलि उता जानुहोस्। त्यसो भए म आफै निकालिदिउँ। हेर्नु है, ल उता जानु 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 जानु, आफै म निकालिदिन्छु। दुइटा हातले यसो गर।